हो।
रमाइलो ल ल, खुसी लाग्यो है।
सोध्नु पर्ने।
हो हो।
स्वतन्त्र दिनुपर्छ यसपालि भोट, तर जित्नुपर्छ।
लिने, हामीमाथि उठे शासन गर्ने उनीहरू। एक भोट हाम्रो लिने, हामीमाथि राजा बन्ने।
ल नमस्ते।
बुढासुढा गयो, अब युवकलाई लिएर हामीले युवकलाई नै उठाएर देशलाई बनाउने हो कुरा यो, होइन त?
हो हो।
गर्नुपर्छ काम भन्नुहुन्छ बाबु, कहाँ भन्नु?
हजुर, चिन्ह सिरिन्ज सुई लाउने तर प्लेटहरूलाई।
त्यो भाइलाई अर्को मान्छेहरूले
हजुरको नाम चाहिँ? ल, तपाईँहरू मत दिनुहोस्, हामी जित्छौँ।
है
हामी जित्नु भनेको जनता जित्नु हो।
सबैले हजुरहरूले सर्कललाई आफ्नो
हो
रमाइलो ल ल, खुसी लाग्यो है।
सोध्नु पर्ने।
हो हो हो।
स्वतन्त्र दिनुपर्छ यसपालि भोट, तर जित्नुपर्छ।
हजुरहरूको साथ सपोर्ट भयो भने जित्ने हो।
हजुरहरूको माया साथ सपोर्ट।
तपाईँहरूले लाजिमपाटमा छ नि त्यो चिया गाउँ जाँदा जाँदा त्यहाँ एउटा कार्यक्रम गर्नु है, चियापान कार्यक्रम गर्नु, यो बस्ने टोला चियापान कार्यक्रम गर्नु, अनि तपाईँहरूले जित्छ।
हो। हो हो।
होइन भने अब कसैले चिन्दैन होइन, जित्ने काम त गर्नु पर्यो नि।
अनि हो हो
अनि त्यो भएर यो एरियामा अब हामी त नदिए भने दिन्छौँ, अरूको पनि तान्न सक्नु पर्यो।
हो
मैले त त्यो भोट देला भनेर एउटालाई गएर के गरेको थाहा छ, दसैँमा आफ्नै पैसाले किनेर 10वटा टप्पै मलाई त हाँस उठ्यो है।
हो हो।
साथीहरू क्या तिनीहरूलाई त भन्ने त दिन्छ, तिनीहरू सबै अगास पार्टी देखेर
हजुर हो हो।
होइन, यसो गर भन्ने भन्नुभएको छ उहाँले, तपाईँ त्यो बोलाइदिनु उनीहरूलाई, यहीँ भेटघाट गर्छु भन्नुभएको छ।
हजुर, आफ्ना सबैलाई बोलाइदिने अनि हामी आउँछौँ। अब यो दाजुसँग हामी कुरा गर्छौँ, यहीँ आउँछौँ हामी।
खोइ आउँछ कि आउँदैन
आउँछ आउँछ, बोलाउनु न, एकछिन त आइहाल्छ नि सानो।
आउँछन् नि हजुरले बोलायो भने हजुरका साथीहरू।
चिया पिउनेहरू अस्ति नै आएको थियो दसैँमा,
आउँछ आउँछ, त्यसलाई पनि बोलाउनु, तपाईँको त्यो को बाइक लिएर आइरहनु भयो भने
नभए घरमै जाने नि,
नभए घर घरमै जाउँला,
हुन्छ हुन्छ।
घरमै जानुपर्छ।
सजिलो चाहिँ घर।
घरमा भए सबै जम्मा हुन्छ, कुरा गर्नु पाइन्छ है।
हजुर,
ज्यापुहरू मासु र भात रक्सी जहाँ पाउँछ त्यहीँ भोट हालिन्छ थियो। अनि ग्रुप त निकै रहेछ, यसरी हिँड्नुपर्छ है।
छ उता पनि छन्। हजुर।
हो, यसरी यो टोलतिर कस्तो छ कुनै
होइन, यता दिन्छु भने यिनीहरूले गङ्गाहरू सबैले दिने नै हो।
दिने हो।
त्यो थापाहरूलाई पनि भनेको छु मैले अगाडि, थापाहरूलाई, त्यो पाल्दैनहरूलाई पनि कुरा गरिसकेको छु।
यो लसट्नुपर्छ रुखलाई र है, रुखलाई र सूर्यलाई चाहिँ फालिदिनुपर्छ है।
सूर्यलाई हटाउनु पर्यो बा। यो हाम्रो चुनाव चिन्ह हेरिबक्छ यो सुई सुई
यो
सुई आमा
सुई लाउने यिनीहरूलाई।
रमाइलो लाग्यो मलाई त। ल ए आज आउने भने त्यो भलो बे खाने रे लौ, दिनु पर्यो।
हो,
कसले खाने भने
सकिन्छ झार्न?
अच्छा, को हो जाऊ?
झार्न सकिँदैन अहिले कि? चढ्नु पऱ्यो माथि।
हलफल खाने भने अरू तिमीहरूले
योभन्दा अगाडि चाहिँ कसलाई भोट हाल्नु भएको थियो आमाले?
हामीले सधैँ हलै हो, सधैँ हलो, कसैलाई दिन्न म त।
हलोलाई हाल्नु भएको थियो। यसपालि चाहिँ कुनलाई हाल्नुहुन्छ?
यसपालि नि हलोलाई कसैले हाम्रो घरको म एउटाले हल्ला हालेँ पार्टीको हिसाबले,
हजुर,
अरू स्वतन्त्र
उसलाई चाहिँ स्वतन्त्र, सबैले स्वतन्त्र।
सुईमा भन्नु, यो सुईमा।
यो ऊ चिन्ह दिएन बाबु,
लौरो भनेर के?
लौरो लिनुपर्ने क्या,
लौरो पार्टी भइसक्यो आमा।
लौरो पार्टीको भयो नि अहिले, पार्टीको भयो।
पार्टी।
यसपालि चाहिँ कसलाई हाल्नुहुन्छ आमाले?
यसपालि त दिने नि उहाँहरूलाई,
मलाई मै त हो
हलोलाई दिने कि सुईलाई
हो दिने दिने।
छोरो।
युवक पनि चाहिन्छ नि हामीलाई, होइन?
दिने भन्नु त? हजुर,
अब युवक बुढासुढा गयो, अब युवकलाई लिएर हामीले युवकलाई नै उठाएर देशलाई बनाउने हो कुरा यो, होइन त?
हो हो।
गर्नुपर्छ काम भन्नुहुन्छ बाबु, कहाँ बस्नु?
हजुर, म बस्ने अहिले यहाँनिर यहाँ चुन्दै बिनेर बस्छु।
ए चुनदेवी, यसो साथीहरू छ नि, चुनदेवी साथीहरू छ। ल बाबु, प्रगति गर्नुपर्छ, राम्रो हुनुहुन्छ, जित्नु राम्रो होस्, सधैँ पशुपतिनाथ साथमा होस्। चुनाव जित्यो अरे भनेर फुलमाला लाउन पाऊँ है, अर्कोमा जान्दिनँ।
हो हो हो
लाएर फुलमाला लाएर होइन बाजा बजाएर हिँड्नुपर्छ हामी, होइन?
हो हो। तपाईँहरूको आशीर्वाद हुनुपर्छ हामीलाई।
लाग्छ, मेरो त आशीर्वाद लाग्छ।
हो
लाएर गरेर चुनाव जितेर मैदानमा उत्रिनुपर्छ बाबु, ओडामा गएर देखाउनुपर्छ है।
हस् हस् आमा हस्
चुनाव जितेपछि चाहिँ के के गर्नुपर्छ युवाहरूले चाहिँ अब आमा तपाईँले देख्नु भएको?
ल कस्तो छ युवकहरूले त आफ्नो देश सके फर्काउने, आफ्नो देशलाई सके फर्काउने, जनताको काम गर्ने, सेवा गर्ने, अपराधीलाई चाहिँ फालिदिने कुरा त्यो हो कि होइन है?
हजुर।
अपराधीहरूलाई त अब के गर्ने, जरकीले नराख्नु पर्ने हो। अपराधी देश बेचुवारा यो खानेहरू है। हाम्रै राप्रपाले उहाँ टिकट बेच्यो यसपालि पैसामा,
हो।
है।
अनि के त नि है।
राप्रपाले टिकट बेच्यो त्यसो भने।
मलाई मागेको थियो, मलाई सामान्य पार्टीमा त्यो पुरानो नि, म त जोगीमा पानीदेखिको ल ल भनेर चुनाव टिकट दियो है, पैसा त 1 लाख रुपियाँ चाहिन्छ भने ला तेरो 1 लाख पनि पैसा पनि दिन्न, भोट पनि लिन्न, उठ्छ नि उठ्दिनँ भनेर मेरो फालिदिएँ।
हजुर।
अनि त्यहाँबाट अहिले मैले फोनै गरेँ, तिनीहरूले फोन गर्दा पनि उठाएको छैन होइन। रिस उठ्छ नि दुःख गरेपछि बाबु।
हो, देश बेचेर खानेहरू
अहिले तपाईँहरूलाई यहाँ हिँड्दा कम्ती दुःख हुन्छ, घर घर जाँदा कम्ती दुःख हुन्छ, भोक लागेको हुन्छ त्यत्तिकै है।
हो
अनि अब के गर्नु, मान्छे अर्थ भन्दा नि मान्छेले कुरा नबुझ्ने। हेर्नु मान्छेलाई मोटिभेसन गर्ने यति गाह्रो यति गाह्रो कि है। तलतिर त मेरो साथीहरू छ भनिहाल्छु है। बहिनी त बहिनी छोरालाई पनि बनाएको थियो, बहिनी छोरालाई आइज है यो ग्रुपमा हिँड्ने है भनेको थिएँ। कता गयो कता शान्तिको छोरो क्या बोला
बुझेँ, त्यो भेटेन मैले, त्यो त खोजेको थिएँ मैले।
हो, त्यसलाई लिएर चाहिँ बाटामा भेट्यो भने त्यसलाई लिएर आउनु, उहाँहरूसँग हिँडाइदिउँ। ओ जनतालाई बुझाउनु गाह्रो छ बा, म त वाक्क भएको छु वाक्क भएको छु। तर अब भोट चाहिने बेला नमस्ते गरेर आउँछ, अहिले पैसा टेक्न आउँदैन भन्ने पनि छ।
हो नि।
हो।
दिएन भोट अनि पो टेक्न आउँछ, भोटै नदिएपछि कहिले टेक्न आउँछ? तिमीहरू घाम ताप्ने अनि सूर्य ट्याउ ट्याउ भनेर जहिले नि भन्दै आए, सबजना हाँस्यो हाँस्यो।
हो,
यहाँहरू खालि सूर्य भन्छ नि त बाबु है। ल ग्रुप रहेछ ठुलो रहेछ, रमाइलो लाग्यो, जित्नु राम्रो होस्। ल जित्यो भने सुन्न पाएँ, जितेपछि हाम्रो पहिला आउन पर्छ
जित्छौँ,
हस् आऊ।
है,
हजुरहरूको आशीर्वाद छ नि, हामी जित्छौँ यसपालि।
जित्नु पर्छ,
आमाको आशीर्वादले।
यिनीहरू हार्छन् अब।
जित्छ।
हो
अहिले जागिर नपाउने हेर्नुहोस् है, पार्टी हेर्ने भने
हो
हो,
पार्टी हेर्ने, ल काम गर्नको पार्टी हेर्ने, कुन
हो।
पार्टी हेर्ने
पार्टीको तपाईँ भन्छ भने, अनि मलाई त रिस उठ्छ, सुन पार्टीको भनिदिन्छु म त।
अनि
हाँस नगरपालिका सोधेँ नि त मलाई जाँदा बालिनलाई भेट्नु आयो, भेट भएन। अनि त्यहाँबाट के भन्छ, कुन पार्टीको तपाईँ भन्छ, म सुन पार्टीको भन्ने मेरो पालो भन्दै भनिनँ, किन भनेर नि बढी कुरा किन गरेर।
हो नि।
ल यतातिर त अब चिन्ह दिनु होला, लाल मोहरै हुन्छ, आफूलाई पनि चिन्ह पछि आउँदैन,
आइसक्यो चिन्ह त।
आइसक्यो आमा।
आइसक्यो आइसक्यो आमा चिन।
पछि बाँड्ला नि।
सुई र
अब बाँडौँला हो।
अब बाँड्छ, अब पछि
जेब्रा हाम्रो।
अब कागजमा आउँछ अब, हो उहाँले भनेको त्यो
फेरि बाँड्ने हो।
अँ हो, त्यो
ए अँ
कागजले छाप लगाएको आउँछ नि।
चाहिन्छ नि, यो
हो
हजुर हजुर, चिन्ह छ त्यहाँ,
कोठा जस्तो कोठामा हाल्दा
ए हजुर।
एउटा सुई छ, एउटा
हो, यस्तो हो।
यी यस्तो अलिक ठुलो
जेब्रा छ। हजुर हजुर,
ठुलो बनाएर ल्याउनु पर्यो।
है, यो ठुलो बनाएर ल्याउनु पर्यो।
एउटा यहाँ जेब्रा अनि एउटा सुई छ आमा।
सुई छ,
हजुर हजुर, सुई र जेब्रा घोडा।
यो सुई ठुलो होला त त्यो बेला भोट हाल्ने बेला
ऊ यहाँ सुई
अलि ठुलो हुन्छ देखिने गरी।
खोजिरहनु पर्ने हो कि भनेर।
अब
पर्दैन आमा, पर्दैन
पर्दैन
कहाँ हुन्छ लिएर आउँछौँ हामी त्यो, उहाँहरूलाई समस्या फेरि त्यही हो नि त,
पर्दैन।
यो
खोज्दा खोज्दै।
फेरि यहाँ लौ गरौँ न।
स्वतन्त्रपट्टिको हो,
हो
हो, स्वतन्त्रको हो आमा।
राम्रो लाग्यो, खुसी लाग्यो। अब स्वतन्त्र ल्याउनुपर्छ, यस्ता भातीहरूलाई फाल्नुपर्छ, काम छैन।
हो,
स्वतन्त्र ल्याउनु।
स्वतन्त्र ल्याउनु, देश बनाउनु पर्छ।
हो।
देश बेचेर यति पिर लागेको छैन, अब के गर्ने खै भन्नु नि, म यहाँ त्यसरी भोट मागे हो, देश ल्याउनु पर्छ भनेर भन्यो तिनीहरूलाई।
मैले दुई चारवटा बोलाउनु पर्यो या गभर्मेन्ट देखि यो साइड त्यो ठाउँको पागल बनाएर मादरचोद केटा बनाउनु पर्ला।
अनि त्यहाँबाट ल ल भन्छ निहार भाषाले, फेरि के भन्छ, होइन सूर्य ट्याउ ट्याउ नभन्ने भने होइन भन्दैन भन्छ।
मलाई खोजेको खोजेको।
अब तिनले पनि दिँदैन आमा, तिनी पनि दिक्क भइसक्यो। अब
ज्या पनि अर्को दिन्छ बाबु, ज्या पनि त खत्तमै हुन्छ निहार त।
अब जेब्रा एकचोटि सोध्नु पर्छ।
अलि जाँड खान पाउनुपर्छ, जाँड कुखुरा मासु बेर। हामीलाई बेर माग्यो त्यहाँ बसन्धरा एउटा ऊ छ बाबु, म उसलाई भेटाइदिन्छु है।
ए
त्यसले स्वतन्त्र टिकट खोजेको थियो बिचरा, पाएन। मैले लिइनँ, उसले पाएन। इन्द्रापर्वकै हो, जिल्लामा छ। अनि मैले लाजिमपाटमा बस्छ त्यो दुई लमारा, त्यो बाबुहरूलाई पठाएँ। आज आउनु थाहा पाएको बोलाउँथेँ नि, थाहा थिएन
अब अर्कोचोटि आउँछौँ हामी,
अर्कोचोटि आमा,
आउँछौँ आमा, हामी सल्लाह
उहाँहरूले बोलाउनुहुन्छ, हामी आउँछौँ अब भेट्न।
अर्कोचोटि अब भोट चिन्ह बाँड्ने बेलामा है त आमा,
बसेर कुरा गर्छु,
होइन, त्यसलाई बोलाउनु पर्छ क्या।
त्यो बेलामा चाहिँ हजुरहरूलाई राम्रोसँग
उहाँसँग सरसल्लाह गरेर कुन दिन बस्ने।
त्यो केटालाई बोलाएर निहार त निहारै हो त्यो नि है, ज्यापु हो भने मान्छे।
कुन दिन बस्ने त्यो बेलामा टक्क
त्यसको मेरो सल्लाह छ क्या है,
ए
ए
हुन्छ हुन्छ आमा।
सल्लाह छ। यो भोट कसलाई दिने के गर्ने हेर, पैसा कसैलाई नदिने, यो कार्यक्रम गर तिमीहरूले। अनि दुईमा नाचगान राख भनेको थिएँ क्या मैले। त्यो नाचगान राख्यो भने कस्तो हुन्छ बाबु, हेर्नलाई थुप्रो मान्छे आउँछ। त्यो बेला पमेर खुइ खुइ दियो क्या।
खालि यो चुनाव नहुन्जेलसम्म चाहिँ नि भोटको लागि गर्छन् होइन, जितेर गएपछि चाहिँ त्यो आफ्नै सुरले चाहिँ नि एक किसिमले तपाईँ एकजनाले जितेर पनि हुने कुरो के छ?
हो हो। अब म तपाईँलाई भन्छु होइन।
अब एकजनाले जितेर अब यहाँ चाहिँ त विभिन्न उनीहरूको प्यानल आखिर चाहिँ नि बढी हुने त उनीहरूकै हो, काङ्ग्रेस कम्युनिस्टकै हुन्छ होइन त।
हो हो।
आखिर जो भ्रष्टाचार छन् उनीहरूले बढी लिएर आउँछन्, ल्याउनु त।
अब ल्याउन दिनु भएन बा,
अनि एउटालाई नदिएर के गर्ने, हामीले नदिएर अरूहरूले दिन्छ
ठिक छ, हजुरले एउटा नदिने, अर्कोले नदिने, अर्कोले नदिने, त्यसै भइहाल्यो नि।
अब यस्तो छ बुवा, कस्तो छ भने नि, तपाईँहरूमाथि पनि यिनीहरूले शासन गरे, हामीमाथि पनि यिनीहरू नै शासन गरिरहेछन्, अब आउने पुस्तालाई पनि यिनीहरू शासन गर्दैछन्।
गरे।
पहिलो
मुख्य के भनेदेखि हाम्रो चाहिँ नि काम बन्नुपर्छ, काम हुनुपर्छ, हाम्रो लागि भने राष्ट्रको लागि काम हुनुपर्छ।
हो हो,
अहिलेसम्म राष्ट्रको लागि यहाँ केही पनि काम भएको छैन।
मैले एउटा यसमा बुँदा देखाएँ। हामी एकजनाले जितेपछि संसदमा के हुन्छ भन्नुभयो नि, हामी उनीहरूलाई यो देखाउन चाहन्छौँ कि संसद कस्तो हुन्छ, एउटा मेम्बर अफ पार्लियामेन्ट भनेको के हो, जनताद्वारा चुनिएर आएको मान्छेले के के कुरा बोल्दछ, संसद भवनभित्र उसको प्रेजेन्टेसन कस्तो हुनुपर्छ, उसले कसरी प्रस्तुत हुनुपर्छ र विकास निर्माणमा जनता सांसद संवाद सहकार्य भनेका छौँ। यो भनेको के भने अरू पनि छ त्यहाँ बुँदा पछि पढ्नु होला। हामीले भनेको के छ भने जित्यो, जितेर गयो, कहिले पनि फर्केर आएन।
ठिक छ, आएन।
उसलाई के लाग्यो भने आफू भनेको सुप्रियर हो भन्ने लाग्यो।
एउटा भन्नु न, हामीले बालेनलाई दियौँ, बालेनले कमसेकम नगरपालिकाको मान्छे एकचोटि यहाँ चाहिँ घुमेर यहाँ आउनुपर्छ नि वडामा, हो कि होइन भन्नु त?
हो हजुर दाजु,
आइरहेछ त्यहाँ,
कहाँ
यता 3 नम्बर वडामा छौँ।
आइरहेछ, कता कता घुमिरहेछ।
अब बुवा एकछिन फोन गर्छु दाजु,
यहाँ चाहिँ आइपुगेन होला,
बालेन
यता यहाँ भित्रपट्टि
बालेन आएको छ।
बालेन आएको छ नि यहाँ।
मार्ग
आयो 3 नम्बरमा 4 जोड 5 जोड आइसक्यो।
उता म फोन गर्न लाउँछु हजुरलाई, एकचोटि जोगेन्द्रले फोन गर्छ अब
मैले अहिलेसम्म यहाँभित्र चाहिँ देखेको
ए भित्र चाहिँ भेट्नु भएन।
हजुरलाई 12 बजे पछाडि होला दाइ।
अब मैले चाहिँ किन
अस्ति आएर ऊ त्यहाँ पहिलादेखि त्यो बाटो क्याप्चर गरेर आएको थियो, त्यो बाटो पनि हान्यो।
अब यस्तो छ बुवा,
मैले खासमा के भने बालेन आयो भनेदेखि यो देखाउला भन्ने पनि लागिरहेको थियो होइन।
हो हो, यहाँ सन्देश दिनु न, यस्ता हेर्छन् उनले,
आमा
ठिक छ, सबभन्दा के भनेदेखि तपाईँहरूले राम्रोसँग काम गर्न सक्नु पर्यो।
बालेनजीलाई आउनु पऱ्यो भनेर। हो
अब राष्ट्रको लागि यो चाहिँ के भनेदेखि व्यक्तिको लागि होइन, राष्ट्रको लागि, स्थानीय ठाउँको लागि विशेष चाहिँ ध्यान दिनु पर्यो।
हजुर,
अब तपाईँहरूले गएर चाहिँ उही भ्रष्टाचारी यताउति लाग्नुभयो भने त्यसले कुनै अर्थ रहँदैन होइन।
हो
हामी त्यो गर्दैनौँ भनेर प्रतिबद्धता तपाईँहरूले गर्नु पर्यो।
हो। बुवालाई मैले यहीँनिर प्रतिबद्धताका हिसाबले मैले भने, मैले बारम्बार हामीले के भनेको छौँ, म यो क्षेत्रको अहिले संसदको उम्मेदवार छु, म हेमाराज थापा, म प्रतिबद्ध गर्न तयार छु। यो क्षेत्रका सांसदका उम्मेदवार ईश्वर पोखरेल होइन, अर्का
होइन, ईश्वर पोखरेलको त नामै नलिनुहोस्। अब ईश्वर पोखरेलको लागि
मैले भनेको गठबन्धनका उम्मेदवार प्रदीप पौडेल आउँ, यो क्षेत्रका दशौँ हजार मतदाता राखौँ, सयौँ मिडियाहरू बोलाउँ, जनता राखौँ, सार्वजनिक कमिटमेन्ट गरौँ। म भ्रष्टाचार गर्दिनँ, मलाई गर्यो भने झुन्ड्याउने कानुन बनाउनु, म झुन्डिन तयार छु भनौँ।
अब त्यो हुनुपर्छ। अब ईश्वर पोखरेलको भ्रष्टाचारी कति सुन्नु अब,
सबैलाई भनेको क्या होइन, जनताको काम गर्नेछु भनेर हामी जनताको दशौँ हजार जनताका अगाडि म कमिटमेन्ट गर्न तयार छु।
ठिक छ।
5 वर्षसम्म म एक रुपियाँ भ्रष्टाचार गर्दिनँ, जनताको सेवा गर्छु, कुनै पनि काम गर्दा जनतालाई सोध्नेछु, जनताको राय लिनेछु भनेर गठबन्धन र एमालेका उम्मेदवारहरू पनि तयार हुन्, म स्वतन्त्र उम्मेदवार पनि तयार हुन गर्न कमिटमेन्ट गर्न तयार छु।
यो उसको के, उसको चाहिँ नि यो खनाल छ नि, ऊ पनि तपाईँहरूकै समर्थक हो।
खनाल भन्नाले
उसो उता चारैतिरबाट गएको दिनेश खनाल
दिनेश खनाल
स्वतन्त्रै हो उहाँ पनि। अब स्वतन्त्र हामीलाई चुनाव चिन्ह फरक फरक दिएको छ।
स्वतन्त्रै हो उहाँ पनि,
अब हामीले सुई लियौँ, उहाँहरूले क्रस खुकुरीहरू लिनुभएको छ। अब विभिन्न ठाउँमा मान्छेहरू उठेका छन्।
ऊ पनि त्यस्तै नै हो।
स्वतन्त्रै हो उहाँ पनि। ठिक छ, हाम्रो कुरा
ल बुवा,
ठिक छ,
भइरहन्छ बेला बेला उहाँहरूसँग।
हस्।
दिनेश
अब यसमा छ नि, हजुरले अलिकता अब यस्तो हुन्छ, चुनाव चिन्ह सिरिन्ज यस्तो आउँछ है, यो जेब्रा आउँछ। बुवा आफूले पनि भूमिका खेल्नु पर्यो, अरूलाई पनि सम्झाउनु पर्यो हजुरहरूले।
अब त्यसले अब छोरालाई बाउले सम्झाएर हुँदैन, छोरालाई बाउले सम्झाएर हुँदैन, त्यो आफआफ्नै समर्थक भइसक्यो बाबु। अब सम्झाएर
ठिक छ, तपाईँहरूले त्यही पनि आपसी सल्लाह हुन्छ राम्रोका लागि
होइन, आफै सल्लाह हुन्छ है, तर चाहिँ अहिले चाहिँ तपाईँहरूले आफ्नो चाहिँ विचार गर्ने हो, नत्र भनेदेखि छोराको उसको चाहिँ नि
हो, सबैलाई भन्नु होला भनेको, सके जति भूमिका खेलिदिनु होला, पोजिटिभ कुरा बाँडौँ न।
हाम्रो आग्रह भनेको बुवालाई अब यसपालि मत बदलौँ भन्ने हाम्रो आग्रह हो बुवा।
ठिक छ, ठिक छ।
अब
अब मेरो शुभकामना छ। अब
एक नम्बर कुरो त मन बदलिनु पर्यो, मन बदलेपछि मात्रै बल्ल मत बदलिन्छ होइन? त्यस
यहाँलाई शुभकामना छ। अब यहाँले विजेता भएर जान सक्नुहोस्, यहाँबाट हामीले स्वागत गर्नु पाऊँ, त्यति हो।
हस् हस्, तिहारको शुभकामना तपाईँलाई। हस्, धन्यवाद।
ल बुवालाई शुभकामना।
धन्यवाद भाइ।
बालेनलाई चाहिँ के भन्दै हुनुहुन्थ्यो हजुरले? सुझाव कुन कुन बाटो चाहिँ बनेन भन्दै हुनुहुन्थ्यो?
होइन, बालेन यो क्षेत्रमा चाहिँ होइन, बालेनका मान्छे हामीले जित्यौँ, हामीले चाहिँ भोट दियौँ होइन बालेनलाई नै।
हजुर।
अहिले चाहिँ यहाँ फर्केर आउनु भएको छैन उहाँ। कमसेकम आएदेखि यहाँको चाहिँ नि के के चाहिँ नि मर्का छ, कस्तो छ भनेर उहाँलाई बताउनु पाइन्छ नि त।
यो कति नम्बर पर्यो, क्षेत्र नम्बर?
क्षेत्र नम्बर 3 पर्यो, 3 नम्बर वडा।
हजुर।
उहाँ आइदिएदेखि चाहिँ कमसेकम हामीले यहाँ चाहिँ देखाएर यस्तो छ भनेर उहाँले चाहिँ जितेर आइसकेको छ।
हजुर।
केही गर्नु त पऱ्यो नि, गर्नु त उहाँले गर्नुभएको छ, नगरे होइन।
सुझाव चाहिँ
तर के भने हाम्रो क्षेत्रको लागि केही हुन सकेन कि।
बालेनलाई सुझाव चाहिँ के हजुरको, कहाँनिर चाहिँ बाटो चाहिँ बिग्रियो भन्नुभयो?
बिग्रियो होइन, यो बाटै खोल्नु पर्यो। यो त अब उसमा परे जेएलटीमा परे बाटो हो यो।
देखाउनु त, देखाउनु त हामीलाई कुन बाटो हो?
यही छेड हो, यहाँबाट आएर यो माथि मूल ढोका छैन,
यो बाटो चाहिँ सानो भयो भन्नुभयो।
यहाँबाट गाडी जाने बाटो हुनु पर्यो। यहाँ
यो नक्सामा चाहिँ छ तपाईँको कति फुट?
जेएलटीमा परेको छ, यो जेएलटीमा परेको छ
हजुर, जेएलटी भन्नाले कस्तो हो?
होइन, सरकारको चाहिँ जुन जेएलटी हिसाब हुन्छ नि त्यो परेको छ।
ए बालेनले चाहिँ यो क्षेत्र नम्बर 3 यो के भन्छ, यो पानी पोखरी
यो महाराजगञ्ज, महाराजगञ्ज यो गुरुनाथ गल्ली हो यो।
महाराजगञ्ज। ए यहाँको चाहिँ यो हेर्न पर्यो बालेनलाई भोट।
एकचोटि आएर हेरेर चाहिँ नि कमसेकम यो बाटो यस्तो छ, यो खोल्नु पऱ्यो भने उहाँले पनि लाग्नुपर्छ क्या।
हजुर हजुर,
किन उहाँले आँटेदेखि यो आउनु मान्छेले चाहिँ मान्छेले टरो भत्काएर पर्खाल भरेर अब यहाँ पनि यो पर्खाल छोड्न चाहिँ दाजु तयार हुनुहुन्छ, सबै तयार छन्।
हो
खालि उहाँले यहाँ अलिकति खिच्ने त्यहाँ अगाडि छ, उहाँले त आफूले पनि आफूले भत्काएर पनि लानु पऱ्यो त नि, त्यही हो।
भत्काएर बनाइदिनु पर्यो, दिन त दिन परिहाल्यो बाटोको लागि।
हस्।